यसरी पिट्नु जायज थियो त? शिवरात्रिमा अरू दिन जस्तै म सामान्य ठानेर पशुपति मन्दिर घुम्नको लागि गएँ अनि प्रसाद पनि खाएँ। त्यहाँनिर पूजापाठ गर्ने, धर्ममा विश्वास राख्ने मान्छेहरू टनाटन आउनु भएको थियो। मलाई सामान्य लागिरहेको थियो अनि अगाडि फ्रीमा दिएको पानी पनि खाँदै गएँ। त्यसपछि बिचमा पुगेपछि त ढकाल ढुकुल पिटापिटै गर्न थालेँ क्या, न अगाडि जानु न पछाडि जानु भयो क्या मलाई। त्यही भएर म चाहिँ अगाडि नै बढेँ। पशुपति जस्तो नेपालकै सबैभन्दा ठुलो धार्मिक स्थलमा भिडभाडको नाममा नारीलाई दुर्व्यवहार गरिन्छ, त्यो चाहिँ सबैभन्दा घिनलाग्दो हरकत हो। भिडमा नारीलाई जिस्काउने, ब्याड टचिङ जस्ता हरकतका कारण युवकलाई प्रहरीले हानेको पाइयो। प्रकाश आएपछि बल्ल मलाई सेफ फिल भयो अनि त्यसपछि हामी पछाडिबाट निस्किएर बसन्तपुरमा गयौँ अनि खाजा खायौँ। बसन्तपुरमा पनि रमझम चलिरहेको थियो। त्यो सानो पशुपतिमा नै पूजापाठहरू गरिरहनु भएको थियो। अन्त्यमा पशुपतिको भन्दा बसन्तपुरको व्यवस्थापन राम्रो लाग्यो, जहाँ चाहिँ नारीले आफूले आफूलाई सेफ फिल गर्छ।